वर्ष नआएको, 31वटा फिल्म प्रड्युस गरेर यो बिन्दुमा आएको मान्छेले सुपरस्टारको परिभाषा, महानायकको परिभाषा दिने कि तपाईँ एज अ व्यक्ति तपाईँको आचरण खराब छ, तपाईँको स्वभाव खराब छ भनी दर्शकहरूले एउटा किसिमको मूल्याङ्कन त तपाईँलाई गरि नै हाल्छ। सबै आफ्नो कार्यबाट गर्व गर्नुहुन्छ। हो, त्यो गर्व गरेको कार्य सेयर गरौँ न दर्शकसँग। सुपरस्टार र महानायकको चाहिँ परिभाषामै अल्झिरहेछ। आउँदा पिँढीले तपाईँबाट के सिक्ने, आउँदा पुस्ताले तपाईँबाट के ग्रहण गर्ने, इज्जत त पहिला हामीबाट एक आपसको कदर गर्नु पर्यो नि, अनि सामनेवालाले केही भन्न सक्दैन नि।
आफ्ना प्रिय दर्शकहरूलाई मनोरञ्जन दिँदै आएको छ र दिइ नै रहनेछ। कोरोना जस्तो विषम परिस्थितिमा पनि यस कम्पनीले दर्शकहरूको मनोरञ्जनलाई ध्यानमा राखी अनि निर्देशक शोभित बस्नेतले 3 करोड जनताले लाहाछाप झैँ लगाएका महानायक राजेश हमाललाई महानायक होइन भन्न पुगे। एउटा व्यक्तिको सोचको स्तरले प्रस्तुत गरेको उसको प्रस्तुतिले करिब 2 दशकभन्दा लामो इतिहास बोकेर निरन्तर दर्शकहरूलाई स्वच्छ मनोरञ्जन दिइरहेको बुढासुब्बा डिजिटलले निर्माण गरेको चलचित्र डाँडाको बरपिपल त्यो प्रस्तुतिपछि विवादमा मुछिएसँगै चलचित्र क्षेत्र चलायमान बनाउने बुढासुब्बा डिजिटलको सपना कतै टुटेको त छैन। यसैबीच शोभितले आफ्नो गल्ती समय बित्दै जाँदा महसुस गरे र अन्तिममा महानायकको अघि नतमस्तक हुँदै माफी मागेका छन्। आउनुहोस् यो हेरौँ।
सुपरस्टार र महानायकको चाहिँ परिभाषामै अल्झिरहेछ। कहाँ गयो तपाईँहरूको 31वटा फिल्मको अनुभवहरू? आउँदा पिँढीले तपाईँबाट के सिक्ने, आउँदा पुस्ताले तपाईँबाट के ग्रहण गर्ने? र सबभन्दा महत्त्वपूर्ण त मैले के भनिदिएको थिएँ भने हामीहरू जति पनि छौँ होइन, तपाईँको त अझ मेरो भन्दा पनि अन्य व्यक्तिहरूसँग उठबेठ हुन्छ होला बढी, जसले 25, 26, 28, 30, 35 वर्ष बिताएको छ यो कला लाइनमा। हामीहरू त यो कला लाइनमा यो यात्रा, यतिका लामो यात्रा तय गरेर यो बिन्दुमा आइपुग्दासम्म आफ्नो कलालाई लिएर, आफ्नो योगदानलाई लिएर हामीहरू प्रत्येक व्यक्तिहरू सन्तुष्ट छौँ कि छैनौँ? हामीले त अहिले पछाडि फर्केर हेर्ने त्यो हो नि। अगाडिको बाटो हामी लागे पनि त्यो पुरानो बाटोबाट लाग्नु सक्दैन। अगाडिको मार्गमा हामी अगाडि बढ्यौँ भने पनि हामी अर्कै परिस्थिति अँगालेर अगाडि बढ्नुपर्ने स्थितिमा छौँ हामी सबैजना। र टेक्निकली हामीहरू मात्रै हौँ जो चाहिँ नि वास्तविक रूपमा पहिलो पुस्ता हौँ। हामीभन्दा अगाडि त हामीले पहिलो पुस्ता पाएकै थिएनौँ। जसरी अहिले चाहिँ नयाँ कलाकारहरूले चाहिँ नि ए हामीभन्दा पहिलाको पुस्ता भनेर हामीलाई भन्थ्यौँ, त्यो ढुक्कका साथ त हामीहरू सुरुवातमा लाग्दाखेरि हामीभन्दा पहिलाको पुस्ताले यो गर्यो, त्यो गर्यो, यस्तो भयो, त्यस्तो भयो भन्ने परिस्थिति थिएन। भन्दाखेरि त त्यति ठुलो जिम्मेवारी छ यो पुस्ताको, जसले यो कालखण्ड पार गरेर आइसकेको छ। टेक्निकली यो जमात नै पहिलो पुस्ता हो जो आफ्नो प्रोडक्टिभ एजबाट ग्रेजुएट भएर यो बिन्दुमा आइपुगेको छ। र हामीलाई अहिले बाँकीले हेर्ने नै हो, उहाँहरू पुरानो पुस्ताका मान्छेहरू यो त्यो। अब तपाईँले बोलेको चिजहरू, अरूले बोलेको चिजहरू जे जस्तो बोले पनि राम्रा नराम्रा भनेको यो त कहिले नमेटिने ठाउँमा छ। हेर्नुहोस्, यसलाई क्षणिक नठान्नुहोस्। तपाईँ हामी यो दुनियाँबाट गइसकेपछि अर्को 40 वर्षको नेपाली फिल्म मेकर्सहरूले 90को दशकमा के गरिरहेको रहेछन् त, निर्देशक कलाकारहरू कस्तो किसिमको चाहिँ नि कलाकारितामा लागिरहेको रहेछन्, कस्ता किसिमका कामहरू गरिरहेको रहेछन् हेरौँ भनेर 90को दशक अहिले हामी पनि 100 वर्ष अगाडिको पनि हेर्न सक्छौँ नि। अनि त्यो बेलामा हेर्दाखेरि एउटाले सुपरस्टारको डेफिनेसन दिइरहेछ, अर्कोले त्यो होइन म हो भनिरहेछ। 30, 35, 40 वर्ष योगदान गरेर पार गरेर आएर एउटा बिन्दुमा आएर त्यो गरिरहेछ भनेपछि यो त हामी सबैजना भयो, तपाईँको अन्यहरू व्यक्तिको योगदान, उहाँहरूको स्थान नै ओझेलमा पऱ्यो नि। यो आखिर स्थान र योगदान त सबैको छ नि त, होइन? तपाईँ आफ्नो कार्य देखेर गर्व हुनुहुन्छ, अर्को व्यक्ति आफ्नै कार्य देखेर गर्व छ। मेरा फिल्महरू हिट छ भन्छ कसैले भने मैले यतिका योगदान दिएको छु भन्छन्, कसैलाई पनि सोध्नुभयो भने सबै आफ्नो कार्यबाट गर्व गर्नुहुन्छ। हो, त्यो गर्व गरेको कार्य सेयर गरौँ न दर्शकसँग। कस्तो कस्तो परिस्थितिमा कसरी हिट फिल्महरू बनाइयो, त्यो बनाउनु भन्दाखेरि कस्तो किसिमको सोचाइ थियो, पूर्वाधार के थियो, आउँदा पिँढीहरूलाई त्यो सिकाउने हो नि। अहिले यस्तो इन्फर्मेसन एजमा कुना काप्चा जे कुरा पनि मान्छेले गुगलमा टाइप गरेर चाहिँ पत्ता लगाउने एजमा तपाईँ हामी यहाँ बसेर सुपरस्टार र महानायकको डेफिनेसन कसरी दिने? भयङ्कर भयङ्कर गकिला कुरा त तपाईँले अहिले भर्खर इन्टरनेट छ भने टाइप गरेर मान्छेले पत्ता लगाउँछ। तपाईँ हामी यहाँ बसेर घोघरो फुलाएर सुपरस्टारको माने यो मानेको माने त्यो भनेर होइन, यो भएका चिजहरू हो क्या। यसले के गर्छ भने मलाई दुःख लागेको त के हो भने हेर्नुहोस्, तपाईँलाई नराम्रो हुनु मलाई पनि नराम्रो हुनु, मलाई राम्रो हुनु कहीँ न कहीँ तपाईँलाई पनि राम्रो हुनु, तपाईँलाई राम्रो हुनु कहीँ न कहीँ मलाई पनि राम्रो हुनु। हामी त एउटै क्षेत्रको हो नि, होइन? हाम्रो व्यक्तिगत स्वाद दृष्टिकोण अलग होला, तर कलाकारिताले त हामीले सबैलाई जोडेको छ नि त भाइ। हामीलाई दर्शकहरूले हेर्ने त यही क्षेत्रको प्रतिनिधित्व भनेर हेर्ने हो, होइन? व्यक्तिगत जीवन हाम्रो अलग अलग होला, त्यो आफ्नो ठाउँमा छ, होइन? तपाईँको बढी कोही अर्कोसँग कुरा मिल्ला, अरूसँग बढ्ता समय बिताउनु होला, मसँग कम समय बिताउनु होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। व्यक्तिगत नेचर त मान्छेको भइहाल्छ नि, तर हाम्रो प्रोफेसनल हिसाबले त हामी सबैजना एक डालोमा छौँ। त्यो एक डालोमा त तपाईँको एउटा फल कुल्लिने बित्तिकै सबैलाई असर पर्छ। अनि त्यो जिम्मेवारी बोध त तपाईँले पनि गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, प्रत्येक व्यक्तिले गर्नु पऱ्यो नि। मैले तपाईँलाई यो त यस्तो भनेर हिँड्यो भने अनि सुन्ने मान्छेले के भन्छ, तपाईँलाई त नेपाली फिल्मको डाइरेक्टर भन्छ, अनि नेपाली फिल्मको कलाकारले नेपाली फिल्मको डाइरेक्टर ए भनेर भनिरहेछ भनेपछि इज्जत त पहिला हामीबाट एक आपसको कदर गर्नु पऱ्यो नि। अनि सामनेवालाले केही भन्न सक्दैन नि। आज तपाईँलाई केही भनेको छ, तपाईँले दिएको मन्तव्यबाट अरूले केही भनेको छ भनेको त हाम्रै क्षेत्रको व्यक्तिलाई चाहिँ नि यस्तो यस्तो प्रतिक्रियाहरू, यस्तो यस्तो शब्दहरू आउनु भनेको त हाम्रै पोल्टोमा पर्नु हो नि सबैको। त्यो हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो हेर्नुहोस्, प्रोफेसनली तपाईँ कुरा गर्दाखेरि तपाईँ व्यक्तिगत व्यक्ति नै होइन, तपाईँको धारणा त व्यक्तिगत, हामी जहिले पनि यो मेरो व्यक्तिगत धारणा त तपाईँको एज अ व्यक्ति हुन्छ। पेसालाई प्रतिनिधित्व गरेर गर्ने धारणा भनेको त तपाईँको पेसागत जिम्मेवारी हुनुपर्छ। त्यो पेसामा तपाईँ पनि हुनुहुन्छ, तपाईँको छोरा पनि छ, म पनि छु, अन्यहरू पनि हुनुहुन्छ, होइन? राम्रो हुनु मलाई नराम्रो, मलाई नराम्रो हुनु तपाईँलाई कहिलेकाहीँ त असर परिहाल्छ नि।
अनि त्यही चिजलाई नै अलिकति उ गरेर जस्तो
हेयरस्टाइल चाहिँ तपाईँ के प्रत्येक दिन चेन्ज गर्नुहुन्छ?
प्रत्येक भन्दा नि चेन्ज भइरहेको छ।
एभ्री डे, एभ्री डे हो कि एभ्री घन्टा हो कि
एभ्री घन्टा भन्दा
बिहानको मिटिङमा एउटा, साँझको पार्टीमा अर्को हो कि के हो यो?
त्यस्तो छैन, चेन्ज चाहिँ भइरहेछ।
है, कपालले साथ दिइरहेको छैन?
साथ दिइरहेछ, आफ्नै हो।
आफ्नै हो? खै तानु त। त्यो डोनाल्ड ट्रम्पलाई पनि त्यही गरेको थियो कि कपाल आफ्नै हो कि होइन भनेर।
छैन छैन, आफ्नै हो,
ए कपाल चाहिँ आफ्नै रहेछ है, कपाल चाहिँ ठिक छ ल।
आफ्नै हो।